57वटा सूचकमध्ये हाम्रो यो पनि छाउपडी प्रथा पनि एक सूचक रहेको छ। त्यसले गर्दाखेरि हामी निरन्तर चाहिँ पोहोर साल मैले ठिकै निगालेमा त्यो कार्यक्रम चाहिँ मैले उपस्थित हुन पाएन। हामी गुमगढा चाहिँ त्यो कार्यक्रममा म स्वयं आफै उपस्थित भएको थिएँ। त्यसले गर्दाखेरि हामी पोहोर सालको अवस्थामा पनि हामी केही गोठ चाहिँ भत्काएका थियौँ। तर वास्तवमा गोठ भत्काउनु निरन्तर चाहिँ हामी जारी भइरहेको छ। तर त्यो गोठ भत्काएको अर्थ रहेको छैन। वास्तवमा हाम्रो महिला दिदीबहिनीहरूको अकालमा ज्यान गइरहेको छ। हाम्रो महिला दिदीबहिनी सीमितमा एक महिनामा 5 दिन मात्रै उहाँले चाहिँ गोठमा सुत्ने बाध्य हुन्छ, बाँकी अरू दिन घरमै हुन्छ। तर त्यो बाँकी 5 दिन पनि घरमै बस्ने व्यवस्था भइदिएको भए महिला दिदीबहिनीहरूले चाहिँ यस्तो अवस्था नआउने थियो। किनकि हाम्रो पनि राणा थारू चौधरी थारूमा पनि देवता हुन्छ। हाम्रो छुट्टै देवता, तपाईँको छुट्टै देवता सायद नहुन सक्छ। धर्म मान्ने चाहिँ हामी पनि त्यही शिवजी पार्वती नै मान्ने गर्छौँ, दुर्गा लक्ष्मी नै मान्ने गर्छौँ, पार्वती नै मान्ने सक्छ। तर एउटा एउटा छोरीले त्यो अवस्थामा एक्लै सुत्नु पर्यो भने उसलाई के हुन्छ कि यदि मैले यो संसारमा किन महिला भएर जन्म लिएँ, यस्तै बस्ने बाध्यता भएको भए तासमा पुरुष भएरै जन्म लिएको भए राम्रो हुन्थ्यो। फेरि हरेक ठाउँ ठाउँमा पनि बलात्कारको पनि केस हामी देखिरहेका हुन्छौँ। एउटा नाबालकको बलात्कार भएको हुन्छ। त्यस्तो अवस्थामा पनि कति किसिमका चाहिँ हामी सामाजिक सञ्जालमा चाहिँ हामी देखिरहेका हुन्छौँ। त्यति बेला पनि कस्तो कस्तो कमेन्ट पनि हामी देखिरहेका हुन्छौँ। यो संसारमा महिला दिदीबहिनीको अस्तित्व छैन, तर यो संसार जोगाउने चाहिँ महिला दिदीबहिनी।
भित्र बस्छन्, कोठामा मजाले पक्की घरमा गएर मजाले। भित्रै रहेछन् मजाले।
हो, त्यो हामी बाहिर बस्छौँ।
मेरो बुहारी, मेरो नातिनी सब भित्रै रहन्छ।
हजुरको घरमा?
हाम्रो घरमा छाउपडी प्रथा मान्छन् र हामी छाउगोठमा बस्छौँ। हाम्रो अलग्गै गोठ बनाएको छ।
सब सामुदायिक नगरपालिका आएको भत्काउँछ भने किन नभत्काउने? सुरक्षा राम्रोसित भन्छ।
छाउपडी प्रथा गोठ बनाउँदैन, घरभित्रै सुताउँछन्।
बनाइदिनु, कहाँ बनाइदिनु पर्यो? म काटेको बाहिर बनाउनु।